बाइबलले स्पष्ट जोड दिदछ कि बाइबल कुनै पनि ऐतिहासिक, वैज्ञानिक र दन्तकथाको दस्तावेज होइन, तर यसले दावी गर्छ कि विज्ञानमा सत्यता छ र यसले पृथ्वीका जीवाश्म, जीवन र मानव जीवनको उत्पत्तिको बारेमा रहेको अन्यौलतालाई समाधान गर्नको निम्ति महत्त्वपूर्ण पनि छ। जब हामी संसारको बारेमा धेरै पढ्छौँ र सिक्दछौँ, तब अझ हामी बाइबलको निर्दोषता, अलौकिकता मूल्याङ्कन गर्न सक्छौँ। निसन्देह यो एउटा तरिका हो जसबाट बाइबलको प्रामाणिकता प्रमाणित गर्न सकिन्छ। ख्रीष्ट आफै परमेश्वरको वचन हुनुहुन्छ, सम्पूर्ण धर्मशास्त्रका लेखक हुनुहुन्छ। यस परमेश्वरको वचनले हामीलाई सबै कुरामा विश्वास गर्न सक्षम बनाउनु भएको छ। उनले संसारका कुराहरूको बारेमा भन्नुभएको छ, यूहन्ना 3:12। कैयौँ शताब्दीदेखि बाइबललाई वैज्ञानिक सटिकताको लागि कडा रूपमा परीक्षण गरेको छ र यो कहिले असफल भएको छैन। केवल अहिले मात्र परमेश्वरको वचन छैन, तर सधैँभरि। आज यो परमेश्वरको सृष्टि बुझ्नको लागि कुञ्जी साबित भएको छ। वैज्ञानिकहरूले भौतिक र जैविक प्रक्रियाहरूको बारेमा अनेकौं प्रकारको रोचक प्रश्नहरू चलाएका छन् जुन आज हामी संसारमा देख्दछौँ, तर तिनीहरू अवलोकन, परीक्षण र सीमित प्रक्रियाहरू र प्राणीहरूसँग मात्र सीमित छन्। उनीहरूले केवल विगतका सबुतहरू र कल्पनाका धारणाहरूमा आधारित हुन सक्दछ जुन तिनीहरू वैज्ञानिक रूपमा साबित वा व्यवस्था गर्न सक्दैनन्, किनभने तिनीहरू इतिहासमा के भयो भनेर हेर्नको लागि उपस्थित थिएनन्। अर्को शब्दमा तिनीहरू अतीतको बारेमा आफ्नो पूर्वनिर्धारित विश्वासमा भरोसा राख्नुपर्छ। विज्ञान एक उपयोगी उपकरण हो, तर सीमित छ, किनकि मानिसहरू कमजोर र सीमित पर्यवेक्षक हुन्। अर्कोतर्फ परमेश्वर हाम्रो अनन्त सृष्टिकर्ता, जसले सबै ज्ञान छ। उहाँले ब्रह्माण्ड सिर्जना गर्नुभयो। उहाँले हामीलाई सम्पूर्ण सृष्टिको बयान बाइबलमा बताउनु भएको छ। अतीतमा आज के भयो, आज हामी संसारमा के देख्न सक्छौँ? बाइबलले बताउँछ जब परमेश्वरले अलौकिक रूपमा इतिहासको प्रमुख बिन्दुहरूलाई हस्तक्षेप गर्नुभएको छ, जसले गर्दा सम्पूर्ण खगोलविदहरू, भूवैज्ञानिकहरू, जीवविज्ञानीहरू र मानव विज्ञान विशेषज्ञ अध्ययन गर्न सकेका छन्। यो रेकर्ड बिना हामी यी घटनाहरूको बारेमा अन्धकारमा हुने थियौँ, तर यसको साथ आज हामी यसलाई देख्न सक्छौँ र संसारलाई बुझ्न सक्छौँ।
खगोल विज्ञान,
बाइबलले ब्रह्माण्डको सुरुवात भएको हो भनी बताउँदछ। दार्शनिकहरू र वैज्ञानिकहरूले 2000 भन्दा बढी वर्षको यस दाबीलाई इन्कार गरेका थिए, तर अबका खगोलविदहरूले विश्वास गर्छन् कि ब्रह्माण्डको सुरुवात भएको थियो।
मानवशास्त्र,
बाइबलले सबै मानिसको एकै रगत हो भनी दाबी गर्दछ र एक मानिस र एक स्त्रीबाट आउँदछ। प्रेरित 17:26 र पहिलो कोरिन्थी 15:45, उत्पत्ति 3:20। केही 19औं शताब्दीका जीवविज्ञानीहरूले तर्क गरेका थिए कि विभिन्न जातिहरू र अरू जीवहरूबाट आएका हुन्, तर आज आनुवंशिक प्रमाणीकरणले गरेको छ कि त्यहाँ केवल एक मानव जाति थियो।
जीवविज्ञान,
बाइबलले दाबी गरेको छ परमेश्वरले जनावरहरू सृष्टि गर्नुभयो। दशौं शताब्दीका जीववैज्ञानिकहरूले तर्क गरेका थिए कि जनावरहरू अन्य धेरै फरक जनावरहरूबाट विकसित भएका हुन्, तर आजका जीववैज्ञानिकहरूले पुष्टि गर्छन् कि जीवहरू आफ्नै प्रकारको रूपमा विकसित भएका हुन्।
भूविज्ञान,
बाइबलले दाबी गरेको छ कि परमेश्वरले पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरूलाई नोआको जल प्रलयमा डुबाउनुभयो। 19औं शताब्दीका भूगोल वैज्ञानिकहरूले तर्क गरे कि ती चट्टानका तहहरू र तिनीहरू आफै स्थान भएका थिए। ती आफै बिस्तारै बिस्तारै जम्मा भएर चट्टान बने। तर आजका भूविज्ञानीहरूले पुष्टि गरेका छन् कि धेरै चट्टानका तहहरू विनाशकारी प्रलयबाट जीवहरूको मृत अवशेषका कारण बनेका हुन्। केवल मिनेट वा घण्टाभित्र जीवाश्म बनेर चाहिँ बनेका होइनन्। त्यसो भए यदि बाइबलले सबै संसारका चिजहरूमा हात हाल्दछ जसलाई हामीले जानिसकेका छौँ भने हामी मानिसले के भन्ने भनी विश्वास नगर्ने त? अब यो बाइबल धर्मशास्त्र सत्य होइन तर व्यर्थ तर्क हो र विवेकहीन अज्ञान भनी नकार्न सक्दैनौँ। रोमी 1:21, दोस्रो पत्रुस 3:5। बाइबलले उद्धृत गरेका सटीक विज्ञानका थुप्रै विशेष उदाहरणहरू प्रदान गर्दछ र विज्ञानले वर्णन गरेको छ कि यसका थुप्रै अज्ञात प्रमाणहरूमा जुन ब्रह्माण्ड र पृथ्वी अझै युवा नै छन्। खगोल विज्ञान। ताराहरू असङ्ख्य छन्। उत्पत्ति 22:17, यर्मिया 33:22।
ताराहरूले महिमा गर्छन्, पहिलो कोरिन्थी 15:41। ताराहरूले भविष्यवाणी गर्ने ढाँचा पछ्याउँछन्, यर्मिया 31:35। पृथ्वी गोलो छ, चेप्टो छैन, यशैया 40:22। भजन सङ्ग्रह 103:12। पृथ्वी बिना जग अडिएको छ, स्तम्भ बनाइएको छैन, अय्यूब 26:7। जवान ब्रह्माण्डको वैज्ञानिक प्रमाण। सर्पिल आकाशगङ्गा, सुपरनोवा अवशेष हराइरहेको, छोटा पुच्छ्रे तारा, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ। भूगोल, जलचक्र उपदेश 1:7, यशैया 55:10, सागरका धाराहरू भजन सङ्ग्रह 8:8, पृथ्वीका पानीका मूलहरू उत्पत्ति 7:11 पद। जवान पृथ्वीको वैज्ञानिक प्रमाण। किनारहरू उचालेर धेरै छिटो, समुद्री गहिराइमा धेरै धेरै हिलो हुनु, सागरमा धेरै सोडियम र पृथ्वीको चुम्बकीय क्षेत्रको तेज अक्षय छ। जीव विज्ञान, रक्त परिसञ्चरण लेवी 17:11, भर्खरै सिर्जनाको वैज्ञानिक प्रमाण, अनियमित रूपमा देखिने जटिल प्रोटिन अनुक्रमणको लागि डिएनए प्रोग्रामिङ, जीवाश्म रेकर्डमा छुटेका लिङ्गका कमी र डायनासोरको रक्त जीवाणुका जीवावशेषहरू।